हेलो नमस्ते सबैजनालाई। आज फेरि म नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी बीबीएस सेकेन्ड इयर फाइनेन्सको युनिट 5 फाइनेन्सियल एसेट्स भ्यालुएसन्सको पार्ट 2 गर्नेछौँ है। पार्ट 1 भिडियोमा हामीले बोन्ड भ्यालुएसन्सको फर्मुलाहरू लेखेर त्यसको सोल्युसनहरू, यो सर्टको सोल्युसन र 2080 मा आएको सोल्युसन गरिसकेछौँ है। आजको भिडियोमा हामी यसैको बोन्ड भ्यालुएसन्सकै बाँकी रहेको क्वेसनहरू गर्नेछौँ है त। ल आजको भिडियो सुरु गरौँ। ल सुरुमा अब हामीले यो यहाँसम्म गरिसकेको छौँ भनेपछि हामी 2078 देखि हेरौँ। अब क्वेसन पढौँ सुरुमा। Suppose City Bank sold an issue of bond with 10 years maturity. ल यो के भयो? म्याचुरिटी पिरियड एन भयो है। अघिल्लो भिडियो हेर्नु भएको छैन भने तपाईँहरूले पहिला पार्ट 1 हेर्नु होला, त्यसमा हामीले फर्मुलाहरू लेख्न सिकेछौँ र बेसिक कसरी सोल्युसन गर्नेहरू हामीले सिकिसकेछौँ है। यहाँ के भन्यो? 10 इयर्स म्याचुरिटी भनेपछि एन म्याचुरिटी पिरियड 10 वर्ष अरे, पार भ्यालु 1000, हामीलाई 1000 नै हुन्छ पार भ्यालु है, त्यही पनि भनेकै हुन्छ हामीलाई। 12% coupon rate, coupon rate कति रे? 12%। सेमी एनुअली इन्ट्रेस्ट पेमेन्ट। ल है, हामीले अघिल्लोमा के पढेको थियौँ? एनुअल इन्ट्रेस्ट भनेको थियो, अघिल्लोमा नि हामीलाई एनुअल भन्ने थियो होइन, एनुअल पेमेन्ट भनिरहेको थियो। यहाँ चाहिँ के भन्यो? सेमी एनुअल इन्ट्रेस्ट पेमेन्ट। ल हामीले फर्मुलामा पढेको थियौँ नि एनुअली र सेमी एनुअली हुन्छ भनेर, यहाँ चाहिँ एनुअली होइन सेमी एनुअली सोध्यो है। इन्ट्रेस्ट रेट 10%। ल इन्ट्रेस्ट रेट 10% रे। Calculate value of bond at present, value of bond at present भनेपछि हामीले के निकाल्न पर्यो? V0 है। त्यहाँदेखि will purchase the bond if it is trading at Rs 1050। के तिमीले यदि यो बोन्ड 1050 मा बिक्री भयो भने तिमी किन्छौ रे। अब हामीले हिसाब गर्छौँ, हिसाब गरेपछि V0 होइन, भ्यालु अफ बोन्ड योभन्दा बढी आयो भने होइन, भ्यालु बोन्डको भ्यालु बढी रहेछ तर तिमी ट्रेडिङ भइरह भने त यो के हुन्छ? अन्डर प्राइस हुन्छ नि, सो हामी किन्छौँ भन्छौँ। तर यदि योभन्दा थोरैमा खास भ्यालु थोरैमा हो भने यो त ओभर प्राइस भयो, म किन्दिनँ भन्नुपर्छ है। सो हामी सोल्युसन कसरी बुझ्छौँ। ल गिभन टिपीमा हामीले म्याचुरिटी पिरियड 10 वर्ष भयो, पार भ्यालु एम 1000 भयो, कुपन रेट I 12% भयो, एनुअल इन्ट्रेस्ट निकालिन्छ हामीले है। हामीले पढ्यौँ नि कसरी कुपन रेट अफ हाम्रो पार भ्यालु गर्नुपर्छ, 12% अफ पार भ्यालु गर्दाखेरि हाम्रो 120 आयो है। मार्केट इन्ट्रेस्ट रेट है, मार्केट इन्ट्रेस्ट रेट केडी कति छ? 10% है, हामीलाई सबै दिएकै छ। Market interest rate 10% KD, value of bond निकाल भन्यो। ल नाउ अब हामीले यसमा फाइनेन्सियल टेबल युज गरेर गरेछौँ है। दुईटा फर्मुला थियो नि, एउटा फर्मुला युज गरेर गर्ने थियो, एउटा फाइनेन्सियल टेबल हेरेर गर्ने खाले थियो। मैले फाइनेन्सियल टेबल हेरेर फाइनेन्सियल टेबलको तरिकाले गरेको छु, किनकि यो सजिलो पनि हुन्छ तपाईँहरूको लागि, धेरै होइन सजिलो छ क्या, यो सजिलो हुन्छ तपाईँहरूलाई। ल सो अब कसरी गर्ने? हाम्रो फर्मुला के थियो? हाम्रो फर्मुला यही हो, हेर्नु त अगाडि लेख्नु भएको छ भने लेख्नु भएको छ, नलेख्नु भएको छ भने पनि यहीँ हेर्नु त। ल I divide by 2 into PVIF A KD percent divide by 2 N into 2 plus M into PVIF KD percent divide by 2 N into 2 है। हाम्रो यो भयो हाम्रो फर्मुला। भनेपछि आई कति निस्क्यो हाम्रो? 120, 120 डिभाइड बाई 2 भनेपछि डिभाइड बाई 2 भयो। पिभिआइएफए को पिभिआइएफए भयो। कति केडी पर्सेन्ट कति छ? 10 छ, 10% डिभाइड बाई 2 कमा एन कति छ हाम्रो? 10 वर्षको छ, 10 इन्टु 2 है, प्लस एम भनेको हाम्रो पार भ्यालु कति छ? 1000, पिभिआइएफ भएको पिभिआइएफ भइहाल्यो, यो पिभिआइएफ भइहाल्यो। अनि त्यसपछि केडी कति छ? त्यही भइहाल्यो, 10% डिभाइड बाई 2 भइहाल्यो, एन हाम्रो 10 छ इन्टु 2। ल अब यसलाई हिसाब गर्ने, 120 डिभाइड बाई 2 गर्दाखेरि 60 भयो, यसको सेमै राख्ने, यो divide by 10 divide by 2 गर्दाखेरि 5 भयो र 10 इन्टु 2 गर्दाखेरि 20 भयो, प्लस 1000 1000 पिभिआइएफ 5, यो divide 10 divide by 2 5, 10 into 2 20। ल यति आयो है, यति आयो। यति आएपछि अब हामीले के गर्नुपर्ने हुन्छ? फाइनेन्सियल टेबल पल्टाउनु पर्ने हुन्छ। अब के भन्ने हामीलाई हेरौँ त, पिभिआइएफए टेबलमा 5% 20 इयर्समा हेर्न पर्यो। पिभिआइएफए टेबल हेऱ्यौँ हामीले, पिभिआइएफए टेबल हेऱ्यौँ है। यसको के छैन, अनि भने 5% 20 इयर्स यसरी यहीँ छ, 5% होइन, 5% 20 इयर्स भनेपछि 20को सिधा 5को सिधा गर्दाखेरि यो आयो हो कि होइन? कति छ? 12.4622, 12.4, सरी देखेन त, 12.4622 है। हामीले कसरी हेर्ने रे? यो 5% भन्यो भने अनि कति भन्यो? 20 इयर्स भन्यो, 5को सिधा 20को सिधा गर्दाखेरि कति रहेछ? 12.4622 है। यसरी हेर्ने गर्दाखेरि अब अर्को के छ यतापट्टि? पिभिआइएफ ए होइन, पिभिआइएफ 5% 20 इयर्स रे भनेपछि पिभिआइएफ कता हुन्छ? अगाडि हुन्छ। हेर्नु त 5% 20 इयर्स सेम फेरि यहाँ रहेछ है। 20 इयर्स 5% गर्दाखेरि कति आयो हाम्रो?
0.3769, 0.3769। अब यति मल्टिप्लाई गर्ने प्लस यति गर्ने, यति मल्टिप्लाई गरेर प्लस गर्ने, एकैचोटि क्यालकुलेटरमा यसो बक्सा गर्ने हान्दै भइहाल्यो। गर्दाखेरि हाम्रो कति आयो? रुपिज 1124.63। ल, यसको एन्सर आयो है, माथिको एन्सर आइसक्यो। अब हामीलाई के भन्नु थियो अघि यसमै? Will you purchase the bond if trading at Rs 1050 रे। यदि 1050मा बिक्री भइरहेछ भने के किन्छौ, के पर्चेस गर्छौ भने अफकोर्स why not, होइन? The value of bond we calculate is rupees 1124.63, but its current market price is only 1050 रे। यसको भ्यालु चाहिँ खास 1124.63 छ अरे होइन, तर यो मार्केटमा कतिमा ट्रेड भइरहेछ? 1050मा। Since the market price is less than the calculated value, होइन, हामीले निकालेको भ्यालु भन्दा मार्केट प्राइस चाहिँ थोरै छ होइन, so the bond is under valued, यो आफ्नो भ्यालु भन्दा कममा बिक्री वितरण भइरहेछ। So we should buy the bond है, हामीले किन्न पर्छ, सो किन्न पर्छ। र यहाँ के भन्यो? Will you buy भने yes I will buy भनेर भन्दै भइहाल्यो। ल, अब अर्को हेरौँ, यसको यति नै थियो। अब अर्को छ हाम्रो 2077 क्वेसन नम्बर 13मा आएको क्वेसन पढौँ त। Mega Bank just issued bond with an annual coupon rate 8% रे, annual coupon rate 8%, 7 years maturity period, par value 1000 है। ल यति नै टिपौँ त पहिला। हामीलाई के के दियो? Coupon rate I 8%, maturity period and 7 years, par value हाम्रो 1000 भयो होइन। अब एनुअल इन्ट्रेस्ट होइन, इन्ट्रेस्ट कति भयो हाम्रो? I 8% of par value है, coupon rate of par value गर्दाखेरि हाम्रो कति आउँछ? रुपिज 80 आयो है। अब हामीलाई एमा के भन्यो हेरौँ त। हाम्रो एमा if an investor required rate of return भनेपछि मार्केट रेट अफ रिटर्न अथवा मार्केट इन्ट्रेस्ट रेट होइन कति छ? 10%। त्यो भनेको के हो? केडी है। Required rate of return KD कति रे? 10% रे। ल how much can he or she pay the bond at present, कति पे गर्न सक्छ भनेपछि जति भ्यालु हो त्यसको त्यति होइन, जति भ्यालु हो त्यति। त्यही भएर V0 निकाल्न पर्यो हामीले। अनि if bond is trading at rupees 900, will you suggest the investor to purchase the bond रे? यदि 900मा ट्रेड भइरहेछ भने तिमीले इन्भेस्टरलाई सजेस्ट गर्छौ किन्ने कि नकिन्ने भनेर अरे। अफकोर्स अब हाम्रो V0 कति आउँछ होइन, V0 यदि 900 भन्दा बढी आयो भने गो फर it किन, V0 900 भन्दा कम आयो भने नकिन भन्नुपर्छ कि है। ल भनेपछि अब हेरौँ त V0 निकाल्नु पऱ्यो। अब यसमा चाहिँ मैले फेरि फर्मुला युज गरेर गरेको छु। यसमा नि तपाईँले त्यही फाइनेन्सियल टेबल हेरेर गर्नुभयो भने भयो। मैले यसमा चाहिँ फर्मुला युज गर्छु किनकि दुइटै हामीलाई इम्पोर्टेन्ट हुन्छ। यदि फाइनेन्सियल टेबल भएन भने पनि यो आउँछ भने त यसरी गर्न सकियो नि त, त्यही भएर दुइटै आएको राम्रो तपाईँहरूलाई है। V0 अब हामीले फर्मुला त हामीलाई थाहा नै छ, I into big bracket 1 minus 1 divide by 1 plus KD power n divide by KD bracket close plus m divide 1 plus KD power n है। गर्दाखेरि हाम्रो कति आयो? 902.63 रे। ल अब हामीले के लेख्ने? Therefore value of bond is rupees 902.63। कति रहेछ भ्यालु अफ बोन्ड? 902.63। 900 धेरै कि थोरै हो? धेरै हो। Since it is trading at rupees 900, केमा भएको छ यो? 900मा ट्रेड भइरहेछ। The bond is slightly under price है, थोरै 2.63ले अन्डर प्राइस भएको छ यसमा। खास प्राइस 902.63 हो, तर 900मा बिक्री वितरण भइरहेछ भने त यो अन्डर प्राइस भयो नि। Since the investor sold by it है। सो अझै लेख्नु भयो नि भयो यहाँ के क्वेसनको अनुसार, so I will suggest the investor to purchase the bond भनिदिने सक्यो है। अब बीमा छ, हामीलाई बीमा के सोधेको फेरि यसमा? How does value of bond change with the value of market interest rate रे? मार्केट इन्ट्रेस्ट रेटसँग भ्यालु अफ बोन्ड कसरी चेन्ज हुन्छ अरे, हामीलाई बुझ्न पर्ने कुरो है। The value of bond moves opposite to market price, market interest rate, sorry. The value of bond moves opposite to market interest rate, opposite छ, यसको इन्भर्स रिलेसनसिप छ है, अपोजिट रिलेसन छ के के को? हाम्रो भ्यालु अफ बोन्ड र मार्केट इन्ट्रेस्ट रेटको अपोजिट रिलेसन छ है। मार्केट इन्ट्रेस्ट रेट बढ्यो भने भ्यालु अफ बोन्ड घट्छ, मार्केट इन्ट्रेस्ट रेट घट्यो भने भ्यालु अफ बोन्ड बढ्छ। When interest rates increase, bond value decrease, and when rate decrease, bond value increase. हामीले यो बुझ्न पर्ने हुन्छ के रहेछ अरे, यसको इन्भर्स रिलेसनसिप हुँदो रहेछ, अपोजिट रिलेसन हुँदो रहेछ है। भ्यालु अफ बोन्ड बढ्यो भने मार्केट इन्ट्रेस्ट रेट बढ्यो भने भ्यालु अफ बोन्ड घट्ने, मार्केट इन्ट्रेस्ट रेट घट्यो भने भ्यालु अफ बोन्ड बढ्ने। ल अर्को के छ अब हाम्रो 2076 क्वेसन नम्बर 14 एमा आएको, a company has rupees 1000 par value है, हामीलाई पार भ्यालु दियो, 14% कुपन पेमेन्ट भनेपछि कुपन बोन्ड हामीलाई कति, कुपन रेट कति दियो? 14% दियो। Outstanding that has 15 years remaining until maturity rate, 15% छ यसको म्याचुरिटी पिरियड होइन। The investor required rate of return, required rate of return के भने केडी दियो हामीलाई 12%, what will the price bond of today रे।
What should be the price of bond today रे भनेपछि हामीलाई बोन्डको प्राइस निकाल्न पर्यो भनेपछि V0 निकाल्न पर्यो होइन। ल ट्याक्क मैले यसमा चाहिँ तपाईँलाई फेरि फाइनेन्सियल टेबलवाला फर्मुला युज गरेर राखिदिएको छु है। यो तपाईँहरूको लागि सजिलो चाहिँ यो हो है, अहिलेको फर्मुला भन्दा यो चाहिँ सजिलो भयो नि त, त्यही भएर मैले यो राखिदिएको छु यसमा। ल par value 1000, coupon rate 10 14%, maturity period and 15 years, required rate of return KD हामीलाई 12% दियो। हामीले इन्ट्रेस्ट निकाल्न पर्यो 14% अफ हाम्रो पार भ्यालु गर्दाखेरि 140 आयो। प्राइस अफ बोन्ड हामीलाई V0 कति छ थाहा छैन, now V0 निकाल्न पर्यो। यसको फर्मुला के छ हामीलाई थाहा नै छ, I into PVIFA KD percent comma N plus M into PVIF KD percent comma N है। आई हाम्रो 140 निक्लेको छ, PVIF भइहाल्यो, KD percent कति छ हाम्रो 12% छ, एन कति छ I an कति छ हाम्रो, एन कति छ हाम्रो 15 इयर्स, एमको हाम्रो पार भ्यालु 1000 भयो, PVIF हाम्रो यही भइहाल्यो, 12% भयो, KD percent हाम्रो 12% भयो, अनि एन भनेको 15 इयर्स भयो है। अब ठ्याक्कै यसलाई हिसाब गर्ने, PVIFA table 12% 15 years हेर्ने, एकचोटि फेरि देखाइदिन्छु। PVIFA table कति भन्ने छ 12% 15 इयर्स भनेपछि यहाँ त 10% मात्रै छ भने पछाडि है 12% 15 इयर्स भनेपछि कति रहेछ 6.8109, 6.8109। त्यसै गरी यतापट्टि PVIF table 12% 15 years भनेपछि PVIF table 12% 15 years भनेपछि 0.1827, 0.1827। सबैलाई अब यो दुईवटा मल्टिप्लाई गर्ने, यो दुईवटा मल्टिप्लाई गर्ने, दुईवटालाई एड गर्ने गर्दाखेरि कति आयो रुपिज 1136.23 आयो है त। The price of bond today should be rupees 1136.23 भनेर यति गरेपछि सकियो है। तपाईँहरूलाई सोध्ने यस्तै हो कि एकदम सजिलो छैन त्यो, हामीलाई निकाल्ने अरू धेरै कुरा सोध्दैन रहेछ कि यो च्याप्टरबाट, सिर्फ के निकाल्न सोध्दो रहेछ हामीलाई V0। सर्टमा हामीलाई अरू अरू अलिअलि सोध्ला, तर हामीलाई मेन सोध्ने भनेको के रहेछ V0 निकाल्ने। अब हाम्रो 2075 मा हेरौँ त, 10 मार्क्समा आएको क्वेसन 2075 क्वेसन नम्बर 14 मा रहेछ। क्वेसन पढौँ है। अब suppose high-tech manufacturing company sold an issue of bond with a 10 years maturity period है। म्याचुरिटी 10 इयर्स म्याचुरिटी हाम्रो के भयो म्याचुरिटी पिरियड 10 इयर्स भयो। Par value 1000, 10 years coupon rate 10% and annual interest payment भनेपछि एनुअल इन्ट्रेस्ट रहेछ, सेमी एनुअली होइन एनुअल रहेछ है त। ल अब एमा के भनेर त 2 years after the bond were issued, bond issue भएको 2 वर्षपछि हाम्रो कति थियो 10 इयर्स थियो म्याचुरिटी, 2 वर्षपछि भने अब भनेपछि अब के हुन्छ म्याचुरिटी पिरियड 8 हुन्छ। क्वेसन बुझ्न पर्यो है। 10 years after the maturity, 10 years after the bond were issued, the going rate of interest on the bond, interest on bond such as this falls 8% है। भनेपछि हामीलाई के दियो केडी दियो, केडी कति दियो 8% है। At what price the bond will sell रे, at what price the bond sell भन्यो है त। ल अब हामीलाई V0 निकाल्न पऱ्यो फेरि। हामीलाई माथि दिएको थियो म्याचुरिटी पिरियड 10 इयर्स दिएको थियो, हामीलाई पार भ्यालु 1000 दिएको थियो, कुपन रेट 10% र हामीलाई यो निकाल्यौँ हामीले है। एनुअल इन्ट्रेस्ट निकाल्न जाने हामीले 10% अफ 1000 गरेपछि निकाल्यो रुपिज 100 है। अब हामीलाई तलपट्टि के दियो अरे 2 वर्षपछि भनेपछि अब रिमेनिङ म्याचुरिटी पिरियड चाहिँ कति भयो 8 इयर्स भयो है। हामीलाई रेट अफ रिटर्न दियो केडी 8% है। प्राइस अफ बोन्ड कति भयो भनेर सोध्यो हामीलाई। नाउ अब हामीलाई थाहा छ फर्मुला, अघि केही फर्मुला युज गर्ने, अघि केही फर्मुला युज गर्ने, I into PVIFA KD comma N M into PVIF KD percent comma N गर्दाखेरि आई हाम्रो 1000 छ, PVIF भयो 8% 8 इयर्समा ट्याक्कै हेर्दाखेरि हाम्रो 5.7466 छ होइन। अब एम हाम्रो 1000 नै भयो, PVIF 8% comma 8 years गर्दाखेरि हाम्रो कति छ 0.5403 छ। ल यो दुईवटा प्लस गर्दाखेरि हाम्रो कति आयो रुपिज 1114.96 आयो। ल यो भयो। अब बीमा के सोधेको हेरौँ त हामीलाई, suppose that 2 years after the initial offering, initial भनेपछि सुरु के अब यहाँदेखि होइन फेरि 8 वर्षबाट फेरि 2 घटाउने होइन, इनिसियल अफरिङबाटै 2 वर्ष है, इनिसियल इयरबाट 2 वर्षपछि भनेपछि 8 भयो म्याचुरिटी पिरियड है। इनिसियलबाट 2 वर्षपछि the going interest rate of return rise to 12% रे। अघि थियो नि यो 8% थियो नि हाम्रो, फेल भएर 8% भएको थियो नि। अब यो सपोज केडी होइन रेट अफ रिटर्न अथवा हाम्रो मार्केट रेट अघि थियो नि हाम्रो 8% फेल टु 8% भनेको थियो नि, यो राइज टु 12%, यदि त्यो 12%मा भएको भए भनेपछि यो के सोध्यो हामीलाई केडी नै दियो के होइन, केडी हाम्रो 12% भयो भए होइन, हाम्रो मार्केट रेट अफ रिटर्न अथवा हाम्रो required rate of return 12% भयो भए हाम्रो कति हुन्थ्यो, बोन्ड कतिमा सेल गर्न पाइन्थ्यो अरे, बोन्ड कतिमा सेल हुन्थ्यो भनेपछि भ्यालु अफ बोन्ड कति हुन्थ्यो भन्नु खोज्यो के यदि केडी 12% भए भए चाहिँ V0 कति हुन्थ्यो? अरू सेमै छ है, 8 इयर्सै भयो, तर हाम्रो मार्केट रेट अफ रिटर्न अथवा रिक्वायर्ड रेट अफ रिटर्न चाहिँ हाम्रो कति 12%। केडी 12% भए भए अघि कति थियो? 8% थियो। 8% हुँदाखेरि कति भयो? 1114.96 थियो। अब 12 हुँदाखेरि चाहिँ कति हुन्छ भन्ने हुन्छ। अब सबै हामीले हिसाब गऱ्यौँ, सेम अघिकै हिसाब गऱ्यौँ, गर्दाखेरि कति आयो? 900.66 आयो है। हामीले के जाने भन्दाखेरि अघि हामीले पढ्यौँ नि अगाडि पनि, हाम्रो मार्केट रेट अफ रिटर्न बढ्यो भने के हुन्छ? हाम्रो भ्यालु अफ बोन्ड घट्छ हैन। यदि हाम्रो केडी, हाम्रो मार्केट रेट अफ रिटर्न घट्यो भने के हुन्छ? भ्यालु अफ बोन्ड बढ्छ। यो अघि पनि पढ्यौँ नि हामीले, तर हामीले यहीँ कम्पेयर गर्न सकिहाल्यो हेर्नु त। 8% हुँदाखेरि थोरै हुँदाखेरि भ्यालु धेरै थियो, अब यो केडी चाहिँ बढेर 12% भयो भने हाम्रो भ्यालु के हुन्छ? घट्छ है। ल यति कुरा बुझ्यौँ है हामीले, यति कुरा बुझ्नै पर्ने हुन्छ। अब हेरौँ त सीमा के सोधे, suppose that the conditions in part A exists, that is interest rate fell to 8% 2 years after the issue date. Suppose further that the interest remains at 8% for the next 10 years. Describe what will happen in the price of the company bond over time रे। है के भन्यो त भन्दाखेरि suppose the conditions in part A, part A को कन्डिसन्समा इन्ट्रेस्ट रेट के भएको थियो? फल भरेर 8% भएको थियो र त्यही 2 वर्षपछि रिमेन सधैँ त्यही भयो अरे है, रिमेन एट 8%, 8% नै भयो 10 वर्षसम्मको लागि। What happen in the price of company bond over time रे, ओभर टाइम बोन्डको भ्यालु कति हुन्छ भन्यो। बोन्ड ओभर टाइम भनेपछि यो म्याचुरिटी पिरियड 10 वर्ष सकिँदासम्म भ्यालु अफ बोन्ड कति हुन्छ अरे, जति नै हाम्रो पार भ्यालु त्यही हुन्छ। छोटोमा लेखिदिनु भयो नि भयो है, तर मैले यहाँ लेखेको हेर्नु त, the bonds price will slowly fall from 1114.96 to rupees 1000 over 10 years. के हुँदो रहेछ अरे, यो अघि नै हाम्रो पार्ट एमा त कति आएको थियो? 1114.96 थियो नि, त्यो के हुन्छ अरे घटेर 1000मै पुग्छ over 10 years. This happens because the bond gives higher interest 10% than the market rate of return 8%. So it sells at premium now but will move to the par value at maturity. ल मैले यसलाई अलिकति लामो गरेर लेखिदिन्छु, तपाईँहरू यतिलाई नभनिकन it will falls to 1000 because over the time the bond value move down to its par value भनेर मात्र लेखिदिनु भएन हुन्छ के है। यति धेरै कुरा लेख्न पनि परेन। ल मैले चाहिँ यति लेखिदिन्छु। ल आजको लागि यति नै भयो है। तपाईँहरूको यो खाले क्वेसन खासै छैन रहेछ, यो calculate the yield to maturity भन्ने क्वेसन खासै छैन। यो खाले क्वेसन पनि इम्पोर्टेन्ट चाहिँ इम्पोर्टेन्ट नै छ, किनकि 2080मा सोधे हो भनेपछि होइन। यो खालको क्वेसन पनि अझै तपाईँले बुझ्नु भएको छैन भने एकचोटि त्यो प्रिभियस भिडियो हेर्नुहोस्, अघिल्लो भिडियोमा हामीले सोल्युसन गरेछौँ होइन, अघिल्लो भिडियो हेर्नु र अरू केही डाउट्स लाग्यो, अरू केही सोध्न मन लाग्यो भने कमेन्ट गर्नुहोस् है। नेक्स्ट भिडियो हामी अब के गर्छौँ, स्टक भ्यालुएसन पढ्नेछौँ है। हामीले बोन्ड भ्यालुएसन पढ्यौँ, अब हाम्रो अर्को इम्पोर्टेन्ट स्टक भ्यालुएसन पढ्नेछौँ यही च्याप्टरको पार्ट 2 होइन बी। सो आजको लागि यति नै। See you next video, Tata.